आज साताको तेस्रो कारोबार दिन मङ्गलबार असार 31 गते 2082 साल। आज भने नेप्से 34.46 अङ्कले बढेर 2760.17 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा हल्का स्पाइक लियो, 2740को एरियामा अलिकति सस्टेन गर्न प्रयास गर्यो, सकेन, स्लाइटै फल र बलियो सपोर्टको रेन्ज 2730बाट चाहिँ आज रिभर्सल भएको छ। लगभग 12 बजेदेखि हेर्ने भने त बुलिस मारुबुजु नै ओभरअल क्यान्डल फर्मेसन भएको हामीले पाउन सक्छौँ अथवा बुलिस मारुबुजु आज कारोबार देखिन्छ। अब हिजो चाहिँ बियरिस मारुबुजु क्यान्डल फर्मेसन हुने, आज फेरि बुलिस मारुबुजु सेन्टिमेन्टमा कारोबार देखिने, टर्नओभरमा पनि स्पाइक देखिने, सुटिङ स्टार पछि लगत्तै फललाई चाहिँ एक दिनमै बजारले पचाएर अगाडितिर बढ्ने, यसको एउटा साइकोलोजिकल मिनिङ के हो त? खासमा बजारले यो गिरावट पचाएरै अगाडि बढिसकेको हो त, अब एकदमै सकारात्मक माहौल भनेर हामीले बुझ्न सक्छौँ या अझै पनि केही हेर्न पर्ने कुरा छन् र स्पेसिफिक सेक्टरमा पनि के कस्तो अहिले सिनेरियो छ हामी डिटेलमा चर्चा गरिहाल्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि हजुरहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्पेसिफिक स्टकमा पनि के कस्तो मुभमेन्ट अथवा सिनेरियो छ त्यो पनि हामी डिटेलमा चर्चा त गरि नै हाल्छौँ। ल, आज 9 अर्ब 41 करोडको कारोबार भएको छ भने 2 करोड 65 लाख यता सेयर कारोबार भएका छन्। 209वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसएमएचएल, आरएचजिसिएल, बिएचडिसी, ओएमपिएल, एफएमडिबिएलमा सर्वाधिक वृद्धि भएको छ भने लगभग 40वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि भगवती हाइड्रो, एसपिएल, सिकेएचएल, एसबिडिबिएलमा आज सर्वाधिक गिरावट भएको छ र कुनै पनि कम्पनी आज त्यस्तो अनचेन्जमा रहेको अवस्था चाहिँ देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने पिपिसिएलमा सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी निफ्राको एउटा डिभेन्चर भयो, त्यसै गरी राधी, एनआइसी एसिया र एनआरएल। भोल्युमको हिसाबले हेर्ने हो भने आज अधिकांश फन्ड हाम्रो फन्डहरू छन् भने एनआइसी एसिया ब्याङ्कको आज सर्वाधिक भोल्युमसहित कारोबार भएको छ। कम्पनी वाइज पनि हेर्ने हो भने एनआइसी एसिया, बिपिसिएल, केबिएल, त्यसै गरी राधीमा चाहिँ सर्वाधिक भोल्युम देखिन्छ। र यदि ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने बिपिसिएल, एनआइसी एसिया, साहस, राधी र एनजिपिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 75,000 ट्रान्ज्याक्सन भएको छ भने 317वटा एसेटको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन स्लाइटली बढेर लगभग 46 खर्बमा चाहिँ रोकिएको अवस्था छ। अब बजारको माहौल, बजारको सेन्टिमेन्ट, रिसेन्ट हाम्रो मोनिटरी पोलिसी भयो, त्यसै गरी हाम्रो रिसेन्ट बजेट होइन, अहिले हामी कुन सिजनमा छौँ, यो असार साउन होइन, साउन भदौ जुन जुलाईमा मार्केट अधिकांश समय बढेकै अवस्था छ भनेपछि नेगेटिभ केही पनि छैन। त्यसकै इम्प्याक्ट चाहिँ बजारमा स्लाइटली अहिले रिसेन्टको हाम्रो टर्नओभर, रिसेन्टको हाम्रो टोटल ट्रेडेड सेयर, भोल्युम जुन तरिकाको साइकोलोजी लगानीकर्तामा देखिएको छ त्यसबाट पनि हामी प्रष्ट रूपमा बुझ्न त सक्छौँ होइन। अब खासमा यो अस्ति सुटिङ स्टार जस्तो क्यान्डल फर्मेसन हुनु, मोनिटरी पोलिसी पछि हिजो म्यासिभ फल र आजको वृद्धि, यो 3 दिनलाई चाहिँ हामीले कसरी एनालाइसिस गर्ने त भनेर हेर्ने हो भने एक त बलियो नेकलाइनको एरियालाई ब्रेकआउट दियो होइन, विथ तर इम्पल्सिभ थियो, त्यो म्यासिभली एकदमै सकारात्मक लगानीकर्ता थिए त्यस कारणले र मार्केट लिक्विडिटी लिन आएको मात्रै हो भन्ने कन्फर्मेसन आजको वृद्धिबाट हामीले पाउन सक्छौँ। त्यसरी यो अस्तिको क्यान्डलको वेटेज चाहिँ एकदमै कमजोर भइसकेको छ भनेर पनि हामीले बुझ्न सक्छौँ। अहिलेको लागि 2830 योभन्दा अगाडिको एकदमै बलियो रेसिस्टेन्सको एरिया लगभग यो जोन भनौँ न, यो ग्यापको एरिया जुन छ र यो फल हुँदै गर्दा पनि अलिकति रोकिन खोजेको एरिया, स्लाइटली कन्फ्लुएन्स बन्न खोजेको जोन होइन। योभन्दा अगाडि पनि जो हाम्रो सुरुको स्पाइक थियो यसमा पनि हेर्ने भने यहीँनिर चाहिँ मार्केटलाई अलिकति लिक्विडिटी लिएको अवस्था थियो। सो that around 2820देखि 2835 होइन, यो बिचको रेन्जमा चाहिँ मार्केटले अलिकति रेसिस्टेन्स फेस गर्न सक्छ, होइन भने माहौल एकदमै सकारात्मक छ भनेर हामीले बुझ्न सक्छौँ अहिलेको सिनेरियोमा। अरू त ठिकै छ। ल अब एकचोटि टेक्निकल्ली हेरिहालौँ, त्यसपछि हामी अरू फर्दर चर्चा पनि गरि नै हाल्छौँ। जस्तो सबभन्दा पहिला आजको यदि आरएसआई हेर्ने हो भने चाहिँ हाम्रो ठिक छ, 70को लाइनमा फेरि पनि जान खोजेको छ, यो लोभन्दा तल झरेन र माथिबाट मुभ भएको छ। ल र एमए भन्दा तल पनि झरेन, योभन्दा माथि नै बाइङ आयो। सो अल्टिमेटली मोमेन्टम एकदमै सकारात्मक अहिले हामी बुझ्न सक्छौँ। अहिलेको लागि म्याक्सिमम टार्गेट भनेको 72तिरको एरिया, जुन भनेको त्यही अहिलेको कन्फ्लुएन्सको रेन्ज 2820तिरको एरिया हुन्छ। त्यो एरिया ब्रेकआउट दिएको खण्डमा चाहिँ हामीले आरएसआईलाई पनि लगभग 80भन्दा माथि 85सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। आरएसआईबाट हेर्ने हो भने अहिले हामी एकदमै सकारात्मक छौँ। अझै स्लाइट स्पाइक लगभग 2800 2820सम्मको स्पाइक चाहिँ हामीले अपेक्षा राख्न सकिने देखिन्छ। एमएसिडी हेरौँ एकचोटि के छ त। एमएसिडी हेर्ने हो भने चाहिँ हिजो light red light green candle formation भएको अवस्था थियो, अलिकति एउटा अर्ली सेल सिग्नल दिन खोजेको हो कि भन्ने खालको इन्डिकेसन थियो भने आज चाहिँ फेरि पनि डार्क ग्रिन क्यान्डल नै फर्मेसन भएको छ। ओभरअल मोमेन्टम रिगेन गरेको छ, पोजिसन रिगेन भएको छ भन्ने खालको इन्डिकेसन हामीले पाउन सक्छौँ। र च्यानल हाम्रो यो overall MACD line, signal line दुवै चाहिँ हिस्टोग्रामभन्दा नै माथि छ, लाइन मात्रै होइन, हिस्टोग्राम क्यान्डलभन्दा पनि माथि छ। सो एकदमै बुलिस माहौलमा हामी छौँ भनेर चाहिँ हामीले यहाँबाट इन्टरप्रिटेसन गर्न सक्छौँ। डराउनु पर्ने खालको इन्डिकेसन चाहिँ छैन। हामीले हिजो पनि चर्चा गरेका थियौँ, डराउनु पर्ने केही पनि छैन, सामान्य फल हो। लगभग लगभग हाम्रो यो 2700 सम्मकै अथवा फर्स्ट 2730, त्योभन्दा तल गएको खण्डमा चाहिँ 2700 सम्मको हामीले 2700 सम्मको फललाई एकदम नर्मलले लिनुपर्ने हामीले चर्चा गरेका थियौँ। त्यो नै स्ट्राटेजीलाई, त्यो नै एनालाइसिसलाई चाहिँ हामीले बेसिस मानेर अगाडि बढ्ने हो भने एकदमै बेस्ट छ अहिलेको लागि हेर्ने हो भने चाहिँ है त। ल ठिकै छ। अब हाम्रो पहिलो क्राइटेरिया मुभिङ एभरेजले के भन्छ त हेरौँ। जस्तो 9 डेज होइन, हामी 5 डेज हेर्छौँ। ल 5 डेज हामी हेर्ने हो भने चाहिँ ठ्याक्कै हाम्रो 5 डेजलाई चाहिँ हिजो ठ्याक्कै यही लेभलमा क्लोजिङ दिएको थियो भने आज चाहिँ ब्रेकडाउन नदिकन स्पाइक लिएको अवस्था छ। ओभरअल मोमेन्टम चाहिँ सकारात्मक भन्ने हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। अब यदि आगामी दिनमा जहिले चाहिँ यो 5 डेज हामीलाई यस्तो भ्याल्युले ब्रेकडाउन दिएको हामीले कन्फर्मेसन पाउँछौँ कमसेकम दुईवटा क्यान्डलले, त्यसपछि चाहिँ हामी सेलिङको लागि हेर्दा भयो। होइन भने अहिले त्यस्तो एकदमै एग्रेसिभली सेलिङको लागि हेर्न पर्ने सिनेरियो देखिँदैन। लगभग 2830तिर हेर्दा चाहिँ बेस्ट हुन्छ है। त्यसरी हेर्नु पऱ्यो। मुभिङ एभरेजबाट त हामी एकदमै सकारात्मक छौँ। होइन यो 5 डेजलाई एकदमै भोलाटाइल भयो भन्नुहुन्छ भने हजुरले 9 डेजमा पनि हेर्न सक्नुहुन्छ। अब यो चाहिँ पर्सनल भयो होइन, पर्सनल चोइस। तर 9 डेजसम्म पनि हेर्ने भने रिसेन्ट यो स्विङमा हेर्ने भने ठ्याक्कै 9 डेजलाई रेस्पेक्ट गरेको कारणले गर्दा अब यो इन्टायर र्यालीको लागि चाहिँ हजुरले 9 डेज एमएलाई पनि हेर्न सक्नुहुन्छ। 5 डेज एमएबाट चाहिँ एकदमै अर्ली इन्डिकेसन लिइहाल्ने र डिसिजनको लागि चाहिँ 9 डेज एमए एउटा कम्बिनेसन बेस्ट हुनसक्छ। त्यसरी हेर्न पऱ्यो। एडी हेर्ने हो भने त स्लाइटली एकुमुलेट हुन खोजेको छ। ओभरअल त राम्रै हामीले पाउन सक्छौँ। अनब्यालेन्स भोल्युम बरु हेरौँ। ल अनब्यालेन्स भोल्युम हेर्ने हो भने चाहिँ ठिकै छ। अल्टिमेटली अब किलो यो हाईलाई ब्रेक गरेर अगाडि बढिसकेको छ। अल्टिमेटली ओबिबीबाट त हामी एकदमै सकारात्मक छौँ। एकुमुलेसन चाहिँ राम्रै हामीले देख्न सकिन्छ है अहिले रिसेन्ट टाइममा हेर्ने हो भने। बुलिङ्गर ब्यान्डमा के छ त अहिलेको अवस्था हेर्ने हो भने चाहिँ मिडल ब्यान्डभन्दा माथि नै छौँ, अप्पर ब्यान्डभन्दा माथि गयो, हल्का रिजेक्सन र फेरि पनि आएको छ। भोलि चाहिँ कमसेकम पनि 2775 भन्दा माथिको क्लोजिङ चाहिँ जरुरी देखिन्छ। कमसेकम पनि 15-20 अङ्कभन्दा बढीको वृद्धि भोलि देखिन्छ भने एकदमै राम्रो सिनारियो अथवा लगभग 2820सम्म पुग्ने खालको एउटा माहौल भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। होइन भोलि पनि जाने यस्तै खालको क्यान्डल फर्मेसन गरिदिने सुटिङ स्टार टाइपको होइन यस्तो देखिन्छ भने चाहिँ सेल गरेर निस्किनु पर्ने अवस्था पनि आउन सक्छ। हामी भोलिको भिडियोमा चर्चा गरि नै हाल्छौँ है। ठिकै छ, अरू त एकदमै सकारात्मक हामीले पाउन सक्छौँ। अब एकचोटि डन चेन च्यानल पनि हेरिहालौँ। हाम्रो के छ त मिडल च्यानलको नजिक नजिक हामी छौँ होइन अहिलेको लागि चाहिँ। जबसम्म मिडल च्यानल ब्रेक हुँदैन भनेको 2690 भन्दा तल नजाउन्जेलसम्म त्यस्तो प्यानिक मेन त 2700को एरिया भयो साइकोलोजिकल, तर पेनिट्रेसन पनि हुनसक्छ भन्ने रिजनले गर्दाखेरि चाहिँ 2692 2690 भन्दा तल नजाउन्जेलसम्म त्यस्तो एग्रेसिभली सेलिङको लागि हेर्न पर्ने चाहिँ देखिँदैन है अहिलेको लागि चाहिँ। अल्टिमेटली डन चेनबाट पनि हामी एकदमै पोजिटिभ सकारात्मक नै देख्न सकिन्छ। अब के छ त डन चेन पछिको हेर्ने हो भने चाहिँ अब एकचोटि हामी सुपर ट्रेन्ड पनि हेरिहालौँ 10/2मा अथवा के छ त 10/3मा पनि। 10/2को सपोर्ट ब्रेक गरेको छैन, कमसेकम मिनिमम पनि चाहिँ 5 डेज हामी 9 डेज हामी होइन भने 10/2 सुपर ट्रेन्डको ब्रेकडाउन चाहिँ हजुरले वेट गर्नु होला। होइन भने एकदमै हजुरको चाहिँ इम्पल्सिभ सेलिङ हुन जान्छ, जुन चाहिँ एउटा इनभ्यालिड पनि हुनसक्छ। त्यो हिसाबले हेर्नु पऱ्यो सुपर ट्रेन्डलाई चाहिँ है त। अरू ठिकै छ सुपर ट्रेन्डमा पनि। 10/3 पनि हेरिहालौँ बरु एकचोटि, आज चाहिँ धेरै दिन भयो। ल 10/3 हेर्ने भने हाम्रो 2 जुलाईमा यहाँनिरबाट बाई सिग्नल आएको अवस्था थियो, ट्रेन्ड रिभर्सल भएको इन्डिकेसन अल्टिमेटली सकारात्मक नै छ। अब यसको हिसाबले हेर्ने भने त लगभग 2680 जतिको ब्रेकडाउन पछि चाहिँ हामीले सेल सिग्नल पाउँछौँ। अहिलेको लागि चाहिँ एकदमै राम्रै छ। सुपर ट्रेन्ड 10/3 एकदमै पोजिटिभ सकारात्मक इन्डिकेसन बुझ्न सकिन्छ है। ल अब के छ त अरूमा जाउँ हामी। जस्तो इएमए क्रस हेर्ने हो भने त यहाँनिर हामीलाई गोल्डन क्रस ओभर आएको थियो, अल्टिमेटली भ्यालिड छ। जहिले डेथ क्रस ओभर आउँछ त्यसपछि अगाडि बढ्दा बेटर। र जस्तो यहाँनिर हुँदा हामीले चर्चा गरेका थियौँ इएमए क्रस अहिले हेर्ने बेला अलि भएको छैन होइन, यो हेर्ने माहौल किनभने 2730 भन्दा तल हुन्जेलसम्म चाहिँ इएमएलाई चाहिँ मोमेन्टमको लागि मात्रै हेरेर डिसिजनको लागि चाहिँ इग्नोर नै गर्ने भन्ने हाम्रो जुन तरिकाको इन्टरप्रिटेसन थियो त्यसलाई नै हेर्ने हो भने चाहिँ अहिले हामी अब ठिकै छ। अब त्यसलाई नै हेर्ने हो भने चाहिँ सरी त्यसको आधारमा हेर्ने हो भने चाहिँ अहिले एकदमै हामी सकारात्मक पोजिटिभ भनेर नै बुझ्न सकिन्छ। मोमेन्टमको हिसाबले पनि र डिसिजनको मिड टर्मको लागि पनि हेर्ने हो भने हामी सकारात्मक छौँ है। त्यसरी हेर्न पऱ्यो ल इएमए क्रसबाट अरू एकदमै सकारात्मक नै छ। टेक्निकल इन्डिकेटरमा हिजो जे थियो आज अब जस्तो हिजो पनि त्यस्तो डराउनु पर्ने केही पनि थिएन भन्ने थियो भने आज त अब केही पनि भएन भन्ने कन्फर्मेसन भयो, त्यसरी बुझ्न पऱ्यो है त। अरू ठिकै छ। ल अब एकचोटि सेक्टर वाइजतिर जाउँ। आज टेक्निकल इन्डिकेटरमा हामी त्यस्तो धेरै चाहिँ गएनौँ किनभने त्यस्तो ठुलो चेन्ज नै छैन होइन, यो हिजो पनि चेन्ज थिएन, आज त्यो फेरि पनि अब ब्रेक इभन जस्तो सिचुएसनमा आयो। सो that ल ठिकै छ। अब आज हेर्ने भने कुनै पनि सेक्टर त्यस्तो नेगेटिभ देखिँदैन। ब्याङ्किङ भयो, त्यसै गरी फाइनान्स, हाइड्रो पावर होइन, यी सेक्टर चाहिँ एकदमै माइक्रो फाइनेन्स, यी सेक्टर एकदमै सकारात्मक हामीले देख्न सक्छौँ। अहिलेको हिसाबले हेर्ने भने चाहिँ पोजिटिभ नै छ अल्टिमेटली होइन, राम्रै सिनारियो हामीले पाउन सकिन्छ यी सेक्टरमा चाहिँ। ल ठिकै छ, अरू सिनारियो त राम्रै जुन हामीले बुझ्न सक्छौँ। अब एकचोटि सेक्टर वाइज पनि हेरिहालौँ त्यसो भए के छ त। यसो ब्याङ्किङतिर जाउँ सबभन्दा पहिला त। ब्याङ्किङ इन्डेक्स हेर्ने हो भने आज फेरि हाम्रो स्मार्ट बुल प्रोको खै साइट नै I don't know server down भएको के हो, लोड नै भइरहेको थिएन, त्यस कारणले गर्दाखेरि हामीले अल्टरनेटिभ युज गरिरहेका छौँ। ठिकै छ। ल अब ब्याङ्किङ हेर्ने हो भने अब यहाँनिर ठ्याक्कै प्याटर्न हामीले देख्न सक्छौँ होइन, यो च्यानल ब्रेक गरिसकेको छ मार्केटले इन्टायरली र यो एरियाबाट लिक्विडिटी लिएर स्पाइक हो, नेकलाइन एरिया ब्रेकआउट छ, इम्पोर्टेन्ट पिओसीको रेन्जमा घुम्दैछ। सो अहिलेको लागि हेर्ने हो भने बढीमा टार्गेट लगभग 1612 13सम्मको राखेर हामी मजाले अगाडि बढ्न सकिन्छ होइन, यो रेन्जसम्मको टार्गेट राखेर ठिकै छ। अब यो स्मार्ट बुल प्रोबाट गर्दै गर्दा चाहिँ हामीलाई सजिलो हुन्थ्यो, ठ्याक्कै यो ब्लकहरू देखिन्थ्यो, अब यहाँ चाहिँ आफै बनाउनु पऱ्यो। ठिकै छ त्यही पनि। र यो नेकलाइनको एरिया त अराउन्ड मार्केटले ब्रेक गरिसकेको छ है, यो एरियामा लिक्विडिटी लिँदैछ, ब्रेक गर्छ भने यहाँसम्मको टार्गेट हामीले मजाले अचिभेबल देख्न सक्छौँ। र रिसेन्ट टाइममा भोल्युम पनि राम्रो स्पाइक भएको कारणले गर्दा माहौल सकारात्मक नै हामीले बुझ्न सकिन्छ है ब्याङ्किङमा हेर्ने हो भने चाहिँ। अब एकचोटि डेभलपमेन्ट ब्याङ्कमा पनि गइहालौँ, के छ त डेभलपमेन्ट ब्याङ्कको सिनेरियो रिसेन्टली हेर्ने हो भने चाहिँ। ल यो ट्रेन्ड लाइन यहाँनिर जुन फर्मेसन भएको अवस्था थियो त्यसलाई नै बजारले चाहिँ अहिलेसम्म रेस्पेक्ट गर्दैछ, ब्रेकआउट दिइसकेको अवस्था छैन, भोल्युम पनि ठिकठाक एभरेज नै छ। सो वेट एन्ड वाच नै बेस्ट होला है डेभलपमेन्ट ब्याङ्कको लागि चाहिँ, वेट एन्ड वाच नै हाम्रो लागि अहिले बेस्ट देखिन्छ। फाइनान्सतिर जाउँ एकचोटि, के छ त फाइनान्स इन्डेक्समा नेकलाइन एरिया अराउन्ड ब्रेकआउट भइसकेको छ, अल्टिमेटली इन्ट्रीको लागि हेर्न सकिन्छ कि होइन, त्यही पनि लगभग लगभग 2590 2600 जतिको इन्डेक्सको ब्रेक चाहिँ वेट गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ है। एकचोटि यहाँनिरबाट हेरौँ, हाम्रो मेन पिओसीको रेन्ज भनेको चाहिँ यो छ, यो ब्लकको ब्रेकआउट चाहिँ वेट गर्नु नै होला हजुरले, भनेको लगभग यो 2600को एरिया नै हुन्छ। यो 2600 ब्रेक हुन्छ भने चाहिँ 3000सम्म हामीले राम्रो एउटा राम्रो स्विङको चाहिँ सम्भावना हामीले फाइनान्स सेक्टरमा चाहिँ देख्न सक्छौँ। त्यसरी हेर्नु पऱ्यो। माइक्रो फाइनेन्समा पनि के छ त अहिले रिसेन्टली त एकदमै राम्रो मोमेन्टम समातेको अवस्था छ, नेकलाइन एरिया ब्रेकआउट अलरेडी र माथि सस्टेन पनि गर्यो, सो that माहौल एकदमै पोजिटिभ हामीले बुझ्न सक्छौँ। लगभग 5400सम्मको इन्डेक्सको टार्गेट राखेर हामी अगाडि बढ्न सकिन्छ माइक्रो फाइनेन्समा चाहिँ है, अहिलेको सिनेरियोबाट हेर्ने हो भने। अरू त एकदमै राम्रै छ अल्टिमेटली, ठिकै छ भनौँ होइन। यो जोनसम्मको टार्गेट राखेर मजाले अगाडि बढ्दा बेस्ट नै छ 5400सम्मको। ल ठिकै छ माइक्रो फाइनेन्स पनि। त्यसपछि अब अगाडि जाउँ, के छ त हाम्रो नन लाइफ पनि हेरिहालौँ। नन लाइफ सेक्टरमा नन लाइफ त ठिकै छ, चल्न खोज्दैछ, मोमेन्टम छैन, वेट नै गर्दा बेस्ट हो। भोल्युम अलिकति राम्रो स्पाइक चाहिँ दिन खोज्दैछ। अल्टिमेटली अहिलेको लागि यही रिटेस्ट नै भन्नुपर्छ, 12,800सम्मको इन्डेक्सलाई हामीले रिटेस्ट नै मान्नु पऱ्यो। त्योभन्दा माथि चाहिँ त्यसपछिको माहौल हेरेर हामीले हेर्न पर्ने हुन्छ। लाइफ इन्सुरेन्समा के छ त, लाइफ इन्सुरेन्स हेर्ने हो भने चाहिँ ठिकै छ। ल यो साइडवेज नै मुभ भइरहेको अवस्था छ। अहिलेको लागि 13,600लाई अलिकति ख्याल गर्नु पऱ्यो। 13,600को ब्रेकआउट हुन्छ भने राम्रो र्यालीको सम्भावना भनेको अहिले अलिकति चलेको भनेको डेभलपमेन्ट ब्याङ्क, ब्याङ्क फाइनान्स होइन, माइक्रो फाइनान्स यिनीहरू भयो, त्यतातिर गर्दा भयो ट्रेडिङको लागि चाहिँ। र वाचेसमा चाहिँ राख्नुपर्ने सेक्टर लाइफ, नन लाइफ होइन, यी सेक्टरलाई चाहिँ वाचेसमा राखेर अगाडि बढ्न पर्ने यस्तो स्ट्राटेजी चाहिँ बेस्ट देखिन्छ अहिलेको लागि। अरू त एकदमै नोमिनल नै चेन्ज छ, त्यसमा पनि अब हाइड्रोमा पनि आज राम्रै रहेछ, एकचोटि हाइड्रो पनि हेरिहालौँ। 1.7%को वृद्धि भएको छ। हाइड्रो पनि हेर्ने हो भने साइडवेज नै क्रिएट गर्दैछ अल्टिमेटली। अब अहिलेको लागि त म के भन्छु भने यो जुन रिसेन्ट साइडवेज चल्दैछ यसमा यो ब्रेकआउट वेट गर्नु होला भन्छु म चाहिँ, किनभने यो एरियाको ब्रेकआउट नभइकन इन्ट्री गर्ने हो भने केही समय यो साइडवेजमा बसिदियो भने चाहिँ फस्न सक्ने सम्भावना बढी हुन्छ र माथिल्लो लेभलको नजिक छौँ हामी, रेसिस्टेन्सको नजिक छौँ। त्यस कारणले गर्दाखेरि के त ब्रेकआउट पछि होइन भने एकदमै टाइट स्टप लस राखेर यो एरियामा चाहिँ जसरी पनि म सेल गर्न निस्किन्छु है भन्ने एउटा माइन्डसेटका साथ चाहिँ अगाडि बढ्दा बेस्ट हुन्छ। त्यसरी हेर्नु पऱ्यो है त हामीले चाहिँ अल्टिमेटली। अरू त ठिकै छ, राम्रै छ सिनेरियो, त्यस्तो नराम्रो केही पनि छैन, अब राम्रै भनौँ, राम्रै छ स्ट्राटेजी अल्टिमेटली। ल लगभग लगभग अराउन्ड 4000सम्मको हामीले स्पाइक चाहिँ देख्न सक्छौँ जस्तो छ रिसेन्टमा, तर यसको लागि चाहिँ यो एरियालाई विथ भोल्युम ब्रेकआउट जरुरी छ, त्यो हिसाबले हेर्न पऱ्यो। अरू राम्रै छ। ल अरू सेक्टरमा सिनेरियो सेम नै छ। इन्भेस्टमेन्टमा पनि 1%भन्दा बढीको वृद्धि छ। एकचोटि इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरिहालौँ। जस्तो इन्भेस्टमेन्ट हेर्ने हो भने चाहिँ के छ त आज, ठिकै छ। ल यो रेन्जबाट हो, यो ट्रेन्ड लाइनले ब्रेक गर्न सकेका छैन। सो अल्टिमेटली बाइङको लागि चाहिँ यो अप्पर ट्रेन्ड लाइनकै ब्रेकआउट वेट गर्नु होला होइन। सपोर्टको बाइङको लागि हेर्नुहुन्छ भने त यो एरिया भनेको एसेन्डिङ ट्रायङ्गल प्याटर्न जुन फर्मेसन भएको छ यसको ट्रेन्ड लाइनको लोवर जोनमा चाहिँ इन्ट्रीको लागि हेर्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ, त्यसरी हेर्नु होला है त इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ।
अरू एकदमै पोजिटिभ छ, राम्रो छ सिनेरियो, अल्टिमेटली त सकारात्मक छ, त्यसरी हेर्नु पर्यो। ल ठिक छ, त्यसो भए आज सेक्टरको चाहिँ हामी लगभग यति नै गरौँ होइन।